नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको सेभेन्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामीले सेभेन्थ सेमिस्टरमा इलेक्टिभ पढ्नुपर्ने हुन्छ, इलेक्टिभ फर्स्ट, जुन इलेक्टिभमा चाहिँ मैले चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्ट अथवा ट्रान्सपोर्ट प्लानिङ एन्ड इन्जिनियरिङ भनौँ, अब त्यही ट्रान्सपोर्ट प्लानिङ एन्ड इन्जिनियरिङ मैले लेखेको थिएँ। त्यही विषयको युनिट 3 बाट चाहिँ आज म चाहिँ युनिट 3बाट पूर्वाञ्चल युनिभर्सिटीको 2018 को चान्समा सोधिएको प्रश्नको बारेमा डिस्कस गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि आज मेरो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै यदि मसँग कोही सोसल मिडियातिर जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट मलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। प्रश्न सजिलै प्रश्न छ, अलि लामो चाहिँ हुन्छ प्रश्न, यस्तोवाला प्रश्न दियो भने लामो हुन्छ। हामीलाई the present base year trip, हामीलाई प्रेजेन्ट बेस इयर ट्रिप हामीलाई गिभन छ हैन, हामीलाई यहाँ गिभन छ र हामीले चाहिँ अब यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ distribute the trip by Frater method. Frater मेथडको सहायताले हामीले यो ट्रिपलाई के गर्नुपर्ने हुन्छ, डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ up to second iteration भन्ने, सेकेन्ड इट्रेसनसम्म मात्रै गर्नु भनेको छ, हामी सेकेन्ड इट्रेसनभन्दा बढी जानु परेन। म एकचोटि फेरि क्वेसन पढिदिन्छु। The present base year trip distribution matrix future trip produced and attracted to four zone are, हाम्रो यहाँ फोर जोन लेखेको छ, हामीलाई तिनवटा मात्रै जोन गिभन छ। क्वेसन चाहिँ फोर जोन लेखेको छ, मैले क्वेसन यही हेरेर साथ दिएँ, तर हामीलाई चाहिँ तिनवटा मात्रै जोन गिभन छ भने अब हामी यहाँ हेर्छौँ भने distribute the trip by Frater method up to second iteration. अब हामीले ट्रिपलाई के गर्नु, डिस्ट्रिब्युट गर्नु पऱ्यो। अब ट्रिप डिस्ट्रिब्युट गर्नको लागि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीलाई गिभन डाटाहरू हामीलाई गिभन छ। अब यसको लागि फ्र्याटर मेथडको लागि टेबल कस्तो भन्छ, टेबल जान्नु पऱ्यो होइन। हामीलाई 1 2 3 1 2 3 को हामीलाई जोनको हामीलाई गिभन डाटाहरू गिभन छ। अब फ्युचर ट्रिप होइन त, जोन 1 को लागि फ्युचर ट्रिप यो प्रोड्युसतिरको है, यो यतापट्टि परपट्टि यतातिरको भनेको हाम्रो प्रोड्युस्ड हो, यतातिर भनेको हाम्रो के हो, एट्र्याक्ट हो। यो कुरा थाहा छ हजुरलाई। प्रोड्युस्डतिरको मलाई फ्युचर ट्रिप मलाई कति गिभन छ, प्रोड्युसतिरको फ्युचर ट्रिप भनेको 904, यी जोन 1 को लागि 904, किनकि जोन 1 त यो, जोन 1 को लागि 904, जोन 2 को लागि 1302 र जोन 3 को लागि मलाई कति गिभन छ, 900 गिभन छ। ठिक छ। यसै गरी हामी हेर्छौँ भने अब एट्र्याक्ट भनेको यो एट्र्याक्टतिरको नि हामीलाई फ्युचर ट्रिप गिभन छ, यी 1 को 904 गिभन छ, 2 को 1302 गिभन छ अनि 3 को चाहिँ 900 गिभन छ। भनेपछि हामीलाई डाटाहरू गिभन छ, तर बेस इयर कसरी निकाल्ने, यो तिनटालाई जोड्ने यहाँ लेख्ने, तिनटालाई जोड्ने यहाँ लेख्ने, तिनटालाई जोड्ने यहाँ लेख्ने। सिमिलरली यो तिनटालाई जोड्ने यहाँ लेख्ने, तिनटालाई जोड्ने यहाँ लेख्ने, तिनटालाई जोड्ने यहाँ लेख्ने। भनेपछि यसरी हामीले के गर्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ के के निकाल्नुपर्ने हुन्छ, हामीलाई जोन 1 2 3 को हामीलाई ट्रिपहरू गिभन छ। यहाँबाट मैले बेस इयर र फ्युचर है, बेस इयर ट्रिप हो, बेस इयर भन्दा पनि यो बेस इयर ट्रिप हो, बेस इयर ट्रिप र मैले के निकालेँ, फ्युचर इयर ट्रिप चाहिँ मैले निकालेँ। अब हाम्रो काम भनेको हाम्रो काम के हो, प्रोडक्सन फ्याक्टर र एट्र्याक्सन फ्याक्टर निकाल्नु पऱ्यो। र प्रोडक्सन फ्याक्टर निकाल्नको लागि हजुरलाई मैले फेरि पनि यहाँ लेखिदिन्छु, यतातिरको भनेको हाम्रो प्रोडक्सन हो, तलतिरको भनेको हाम्रो के हो, एट्र्याक्सन हो। भनेपछि अब हामीले प्रोडक्सनतिरको हामीले फ्याक्टर निकाल्नु पऱ्यो। प्रोडक्सन फ्याक्टर भनेको future trip divide by base year भनेको 904 डिभाइड बाई 638, 1302 डिभाइड बाई 764, 900 डिभाइड बाई 878 है, यो आयो। अहिले हामीलाई के छ भन्दाखेरि दुइटै एट्र्याक्सन र प्रोडक्सन दुइटै साइडको मलाई अहिले के गिभन के छ मेरो भन्दाखेरि चाहिँ मेरो बेस इयर र फ्युचर ट्रिप बराबर छ, त्यही भएर मेरो दुइटैको लागि मेरो के आयो, प्रोडक्सन फ्याक्टर र एट्र्याक्सन फ्याक्टर सेम आयो। तर सेम आउँछ भन्ने चाहिँ हुँदैन, अहिले आउन गयो केही कारणवश हाम्रो दुइटै चाहिँ हाम्रो के आयो, सेम आउन गयो। भनेपछि अबको हाम्रो काम भनेको त हाम्रो ट्रिपलाई डिस्ट्रिब्युट गर्नुपर्ने छ होइन र। भनेपछि अब हाम्रो काम भनेको चाहिँ trip originating from zone 1, zone 1बाट कति ट्रिप चाहिँ ओरिजिनेट हुन्छ त्यो निकाल्नुपर्ने हुन्छ। र जोन 1बाट कति ट्रिप ओरिजिनेट हुनुपर्छ त्यो निकाल्नको लागि हामीसँग फर्मुला यहाँ छ है, हामीसँग यहाँ फर्मुला यहाँ छ टिआइजे निकाल्नको लागि है। यो भनेको डिस्ट्रिब्युट गर्नुपर्ने ट्रिप, यो भनेको टिआइजे भनेको गिभन भएको जी ट्रिप हामीलाई गिभन हुन्छ है।
अनि एफआई भनेको चाहिँ आई भनेको के हुन्छ जहिले पनि हाम्रो प्रोडक्सनको ग्रोथ फ्याक्टर, जे भनेको एट्र्याक्सनको ग्रोथ फ्याक्टर है। र जहिले पनि तलतिर के हुँदो रहेछ भन्दाखेरि एट्र्याक्सन एफजे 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 भनेपछि तलतिर भनेको हाम्रो के हुँदो रहेछ एट्र्याक्सनको चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि चाहिँ फ्याक्टर हुँदो रहेछ। यहाँ धेरैजना झुकिन्छन्, अहिले चाहिँ हाम्रो बराबर आयो एट्र्याक्सन र प्रोडक्सनको लागि हाम्रो फ्याक्टर बराबर आएको छ, त्यही भएर अहिले यो हाम्रो इट्रेसन वानको लागि झुकिएन। तर हामी पछि इट्रेसन टूमा हामी जाँदै गर्दाखेरि चाहिँ जुन तलपट्टि एउटा हामीले फ्याक्टरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, यो फ्याक्टर भनेको के को फ्याक्टर रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एट्र्याक्सनको फ्याक्टर रहेछ भनेर बुझ्नु पऱ्यो है। तलतिर मल्टिप्लाई गर्ने फ्याक्टर भनेको के को रहेछ, एट्र्याक्सनको फ्याक्टर रहेछ भनेर बुझ्नु पऱ्यो। अब म निकाल्छु T11। T11 निकाल्नको लागि तपाईँ मेरो फर्मुला वास्तवमा फर्मुला के हुन्छ यहाँ, यसको भनेको T small 11, small 11 कति हुन्छ 130 इन्टु एफआई, एफआई भनेको F1 into F1, किनकि 1 1 को लागि निकाल्दैछौँ भने चाहिँ F1 into F1, F1 प्रोडक्सनको F1 यो, एट्र्याक्सनको F1 यो भनेपछि A into TIJ T11 plus T11 सबै यो हाम्रो चाहिँ T11 T12 T13 हो कि यो चाहिँ है त। भनेपछि T11 T12 T13 भनेको 130 प्लस 207 प्लस 301 गर्दा 638 आउँछ। डिभाइड बाई अब मतलब केले मल्टिप्लाई गर्ने रहेछ यी भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मल्टिप्लाई केले गर्दो रहेछ भन्दाखेरि चाहिँ यी हाम्रो चाहिँ एट्र्याक्सनको फ्याक्टरले मल्टिप्लाई गर्दो रहेछ। भनेपछि एट्र्याक्सनको फ्याक्टरले मल्टिप्लाई गर्ने हो भने के गर्नु पऱ्यो, 130 इन्टु 1.417 प्लस 207 इन्टु 1.704 प्लस 301 इन्टु 1.025। यसरी हामीले के गर्छौँ भन्दाखेरि भ्यालु निकाल्छौँ है त। मेन भनेको फर्मुला बुझ्नुपर्ने हुन्छ। यसरी हाम्रो आयो है। यसरी आउँदाखेरि हाम्रो भ्यालु अब यो आयो। अब यहाँबाट मेरो के आयो, स्मल T11 आयो र हामी T11 निकाल्छौँ, T12 निकाल्छौँ, T13 निकाल्छौँ। यो पछाडिको भ्यालु चेन्ज हुँदैन, 1 1मा पनि, 1 2मा पनि, 1 3मा पनि भ्यालु चेन्ज हुँदैन, तर 2 1मा चाहिँ चेन्ज हुन्छ फेरि। तर 2 1 1 2 2 2 2 2 2 2 3 एमा चेन्ज हुँदैन, फेरि 3 1मा चेन्ज हुन्छ, 3 1 3 2 3 3 सेम हुन्छ। भनेपछि यो कुरो बुझ्नुभयो। अब T12 भनेको हाम्रो कति हो, ए 207, 207। यो के हुन्छ T12मा भनेपछि यो टी स्मल, यो के हुन्छ टी स्मल 1 हो होइन, T1 into sorry F1 into F2, F1 भनेको यो, F2 भनेको यो है, F1 भनेको यो, F2 भनेको यो, किनकि अगाडिपट्टिको भनेको हाम्रो प्रोडक्सन, पछाडिपट्टिको भनेको एट्र्याक्सन, त्यही भएर प्रोडक्सनको भनेको 1.417, एट्र्याक्सन भनेको 1.704 इन्टु पछाडिको त सेम हुने भयो, चेन्ज हुने कुरो भएन। T12 आयो। अब T13 निकाल्नको लागि मेरो के हुनुभयो, small T13, small T13 भनेको 301 हो, 301 इन्टु अब T1 into T3, T1 sorry F1 into F3, F1 भनेको यो, F3 भनेको यो है, किनकि अगाडिको त हाम्रो प्रोडक्सन हो, पछाडिको हाम्रो एट्र्याक्सन हो। F1 भनेको प्रोडक्सनको, F3 भनेको एट्र्याक्सनको, इन्टु यो त जस्ताको त्यस्तै भयो, यहाँबाट क्या यो आयो। अब trip originating from zone 2, zone 2बाट कति ट्रिप ओरिजिनेट हुन्छ, फर्मुला मैले माथि फर्मुला लेखेको थिएँ नि, यहाँ मैले फर्मुला लेखेको छु T1 T21, T21 को लागि फर्मुला यो है। अब यो फर्मुला भइसकेपछि T21 small 21 हो भनेपछि 207, 207 इन्टु 2 इन्टु 1 हो, किनकि अगाडिको भनेको आई, पछाडिको भनेको जे आई। अब मेरो आई कति भयो, अब मेरो कति भयो 2 2 1 भनेपछि F2 into F1 हो, भनेपछि 1.704 इन्टु 1.417 इन्टु अब तिनवटा जोड्ने, यो प्लस यो प्लस यो गर्दा कति आउँछ 764 आउँछ, 764 डिभाइड बाई अब के हुने भयो 207 इन्टु यो 250 इन्टु यो 307 इन्टु यो, यो भ्यालु गर्दाखेरि कति आउँछ यति आउँछ। यहाँबाट मेरो भ्यालु कति आयो यति आयो, ठिक छ। अब T22 को लागि कति हो, ए 250 into 2 into 2 F2 into F2, F2 भनेको 1.704, यो पनि 1.704, त्यो भएर 1.704 1.704, यो भ्यालु त सेम भयो, यहाँ आयो। अब T23 भनेको कति हुन्छ, 307 into F2 into F3, F2 भनेको 1.704, F3 भनेको 1.025।
ठिक छ, यो त जस्ताको त्यस्तै भयो, यहाँबाट यो पनि आयो। ठिक छ, trip originated from zone 2 पनि आयो। अब trip originated from zone 3, अब जोन 3 को लागि हामी हेर्छौँ भने चाहिँ अब 3 1 हुने भयो, 3 1 स्मल 3 1 कति हो? 301। अब 3 1 F3 into F1 भनेको 1.025 इन्टु 1.417। अब यो माथिको के गर्ने हो? माथिको भनेको यो प्लस यो प्लस यो यदि आउँछ, माथि तल कति हुन्छ? 301 इन्टु यो प्लस 307 इन्टु यो प्लस 270 इन्टु यो। ठिक छ, आयो। सिमिलरली यो आयो। अब F32, F32 को लागि पनि हजुरले गर्न सक्नुहुन्छ। यो भनेको F3, यो भनेको F2, F3 भनेको यो, F2 भनेको यो। सिमिलरली यो पनि आयो, बुझ्नुभयो है। अब अगेन अब सेकेन्ड इटरेसनको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हेर्दै फर्स्ट इटरेसनको काम सकियो। अब सेकेन्ड इटरेसनको लागि हेर्नु है, फ्युचर ट्रिप क्वेसनले जे गिभन हो त्यही नै हो। फ्युचर ट्रिपमा केही पनि चेन्ज हुँदैन, यो फ्युचर ट्रिपमा जे हो केही चेन्ज हुँदैन। अब चेन्ज हुने भित्रको, अब यो कति हो? यो T11, T11 कति आएको छ? 196.9 हो, यसलाई 197 लेख्न मिल्छ, 197। T12, 12 कति हो? 377 लेख्न मिल्छ। यसलाई 330 लेख्न मिल्छ, किनकि 0.5 भन्दा त बढी हो नि त, 0.5 भन्दा बढी छ भनेपछि 0.9 हो भनेपछि 330 लेख्न मिल्छ, मिल्छ। अब 21 369 लेख्न मिल्छ, 22 536 लेख्न मिल्छ, 23 396 लेख्न मिल्छ। सिमिलरली 312 313 लेख्न मिल्छ है, 312.99 छ, 313 लेख्न मिल्छ, 384 लेख्न मिल्छ, 203 लेख्न मिल्छ। अब तिनटालाई जोड्ने यहाँ लेख्ने, तिनटालाई जोड्ने यहाँ लेख्ने, तिनटालाई जोड्ने यहाँ लेख्ने। सिमिलरली तिनटालाई जोड्ने यहाँ लेख्ने, तिनटालाई जोड्ने यहाँ लेख्ने, तिनटालाई जोड्ने यहाँ लेख्ने। फ्युचर ट्रिप त हामीलाई क्वेसनले अलरेडी के भन्छ, फ्युचर ट्रिप त हाम्रो चेन्ज हुँदैन कहिले पनि, हाम्रो बेस इयर ट्रिप मात्रै चेन्ज हुने। यो बेस इयर चाहिँ बेस इयर ट्रिप है, यो झुकिनु होला। अब प्रोडक्सन फ्याक्टर, अब यतातिर प्रोडक्सन यतातिर एट्र्याक्सन हो, फ्याक्टर निकाल्नु पऱ्यो। यो डिभाइड बाई यो, यो डिभाइड बाई यो 1, यो डिभाइड बाई यो, यो डिभाइड बाई यो यहाँ, यो डिभाइड बाई यो यहाँ। अब एट्र्याक्सनमा यो डिभाइड बाई यो यहाँ, यो डिभाइड बाई यो यहाँ, यो डिभाइड बाई यो यहाँ। अघि पो हाम्रो प्रोडक्सन र एट्र्याक्सनको फ्याक्टर एउटै थियो, सजिलो भएको थियो, झुकिएको थिएन। अब त झुकिन्छ है, यहाँ ध्यान दिनु है, यो बुझ्नु भयो। अब सिमिलरली अगाडिकै जोन मेथड अगाडि जसरी हामीले सुरु गरेको थियौँ सेम त्यसरी trip originated from zone 1 T11। अब अरू त झुकिनु न, यो प्लस यो प्लस यो गर्दा कति हुन्छ? 904 हो, 904 डिभाइड बाई 197 इन्टु यो, हेर्नु है एट्र्याक्सनले मल्टिप्लाई गर्ने है, 197 इन्टु यो प्लस 377 इन्टु यो प्लस 330 इन्टु यो। ए अब अरू त सेम हो, सेम प्रोसेस फलो गर्ने हो। मैले एक्सप्लेन गरिनँ, भिडियो पनि फेरि धेरै लामो बन्छ, फेरि अरू पनि भिडियो बनाउनु पर्ने छ। गर्ने तरिका सेम हो, जुन मैले अगाडि तरिका एक्सप्लेन गरेको छु सेम त्यही तरिका फलो गर्नु हो। यो T11 पनि आउँछ, T12 पनि आउँछ, T13 पनि आउँछ। फेरि जोन 2 मा जानु पऱ्यो, T21 पनि आउँछ। क्यालकुलेसनमा अलिक ध्यान दिनु है, मेरो चाहिँ प्रायः जसो क्यालकुलेसन चाहिँ कता कता रङ भइरहेको हुन्छ, हजुरले पनि मेरो ख्याल गर्नु होला है। क्यालकुलेसन चाहिँ कतै रङ भयो भने हजुरले भन्नु होला। यो T21 पनि आयो, सिमिलरली T22 T23, फेरि originated from trip originated from zone 3 गर्ने, फेरि T31 निकाल्ने, सिमिलरली T32 निकाल्ने, T33 निकाल्ने, फेरि टेबलमा भर्ने, त्यही अघिको भ्यालु जसरी हामीले भरेका थियौँ टेबलमा भर्ने है। अब यो कतिसम्म गर्ने? Iteration is carried on until both production and attraction factor remains 1। जबसम्म यो प्रोडक्सन फ्याक्टर र एट्र्याक्सन फ्याक्टर हाम्रो 1 आउँदैन, सबैको हाम्रो चाहिँ भनेको सबैको भन्नाले यो सबै छवटै भ्यालु, जबसम्म हाम्रो छवटै भ्यालु ट्याक्राक्क 1 आउँदैन तबसम्म इटरेसन गरिरहने हो। तर त्यो गर्न त पोसिबल छैन। क्वेसनले पनि हामीलाई भनेको छ सेकेन्ड इटरेसनसम्म मात्रै गर्नु भनेको छ, सेकेन्ड इटरेसन गरियो सकियो हिसाब भने चाहिँ बाँकी हामी अगाडि बढ्नु परेन। कुरो बुझ्नुभयो? यो हिसाब सजिलो छ, इक्जाममा चाहिँ अब लामो हुन्छ, प्र्याक्टिस चाहिँ अलिक चाहिन्छ। अब यो वाला हिसाब है, the distance between origin and destination of a highway is, कुनै एउटा फिगर बनाएर बुझाउँछु हजुरलाई मैले। कुनै एउटा यो ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट हेर्नु है। The distance between origin and destination of the highway is 15 kilometre. एदेखि बीसम्मको डिस्टेन्स कति छ अरे? 15 किलोमिटर छ अरे। र टाइम कति लाग्छ अरे? 1 घन्टा, त्यो भनेको 60 मिनट लाग्यो, ठिक छ। Nowadays severe traffic congestion occurred along the highway, therefore DOR Department of Road had proposed 3 alternative routes. Department of रोडले यो बाटो धेरै जाम हुने भएर तिनवटा रुट त्यसले प्रपोज गर्यो। एउटा यो रुटबाट जान सकिन्छ भनौँ, एउटा यो रुटबाट जान सकिन्छ भनौँ, एउटा यो रुटबाट जान सकिन्छ भनौँ। कसले? डिओआरले, डिपार्टमेन्ट अफ रोडले। यसलाई मैले अल्टरनेटिभ 1 भने, यसलाई मैले अल्टरनेटिभ 2 भने, यो अल्टरनेटिभ 3 भने। यो हाम्रो अलरेडी एक्जिस्ट भएको बाटो हो, यसलाई मैले एक्जिस्टिङ रोड भने। भनेपछि अब हामीलाई के भन्छ, अल्टरनेटिभ 1 भनेको कति किलोमिटर छ अरे? यो अल्टरनेटिभ 1 भनेको 25 किलोमिटर छ। टाइम कति लाग्छ? 35 मिनट लाग्छ। अल्टरनेटिभ 2 कति छ? 15 किलोमिटर छ। कति टाइम लाग्छ? 55 मिनट लाग्छ। अल्टरनेटिभ 3 20 किलोमिटर छ, कति टाइम लाग्छ? 40 किलोमिटर लाग्छ। भनिसकेपछि अब हामीले चाहिँ एउटा टेबल बनाउनु पर्यो। एउटा हाम्रो टेबलमा के हुन्छ भन्दाखेरि चाहिँ अल्टरनेटिभ हामीसँग मैले एक्जिस्टिङ बाटो छ, एक्जिस्टिङ बाटोको डिस्टेन्स भनेको 15 किलोमिटर हो, डिस्टेन्स 15 किलोमिटर, टाइम एक्जिस्टिङ बाटोमा लाग्ने टाइम कति हो? 60 मिनट, 1 घन्टामा 60 मिनट हो। अब अल्टरनेटिभ 1 को लागि हामीलाई गिभन चाहिँ डिस्टेन्स र टाइम, अल्टरनेटिभ 2 को लागि पनि डिस्टेन्स र टाइम गिभन छ, अल्टरनेटिभ 3 को लागि पनि मलाई के गिभन छ? डिस्टेन्स र मलाई टाइम गिभन छ है। यहाँसम्म हजुरले बुझ्नुभएको छ। अब हामी अगाडि बढौँ। अब हेर्ने हो भने अब हाम्रो एक्जिस्टिङको तुलनामा हामीले अरूलाई कम्पेयर गर्छौँ। एक्जिस्टिङको तुलनामा यो ड्यास ड्यास भयो, एक्जिस्टिङको तुलनामा हामीले के गर्छौँ? जहिले पनि एक्जिस्टिङ माइनस अल्टरनेटिभ गर्छौँ। एक्जिस्टिङको डिस्टेन्स माइनस अल्टरनेटिभको डिस्टेन्स कति भयो? 15 माइनस 25 भनेको कति हो? माइनस 10 हो, माइनस 10। 60 माइनस 35 25, यसरी 15 माइनस 15 0, 60 माइनस 55 5, 15 माइनस 20 माइनस 5, 60 माइनस 40 20। यसले गर्दाखेरि हाम्रो डिस्टेन्स सेभ र ट्राभल टाइम सेभ पनि आयो। अब हाम्रो कुन बाटो चाहिँ गाडीलाई डाइभर्ट गर्ने, अब हामीले पर्सेन्टेज डाइभर्टेड अथवा पर्सेन्टेज ट्राफिक डाइभर्टेड निकाल्नु पर्ने हुन्छ र त्यो निकाल्नको लागि हाम्रो फर्मुला यो छ है। हाम्रो चाहिँ यो डाइभर्सन फ्याक्टर भन्ने एउटा फर्मुला छ। हाम्रो यो फर्मुला भनेको यो फर्मुला हामीले अगाडि पनि डिस्कसन गरिसकेका छौँ। यो फर्मुलामा हाम्रो के हुन्छ, डिस्टेन्स डी भनेको केमा हुन्छ, माइलमा हुन्छ, टाइम टी भनेको केमा हुन्छ, मेरो मिनटमा हुन्छ। यो कुरा हजुरलाई थाहा नै होला। भनेपछि अब तर मलाई थाहा भएको डिस्टेन्स त केमा हो, मलाई थाहा भएको डिस्टेन्स त किलोमिटरमा हो, भनेपछि डिस्टेन्स किलोमिटरमा हो। भनेपछि अब मैले चाहिँ यहाँबाट फर्मुला निकाल्छु। मैले P1 भनेको अल्टरनेटिभ वानको लागि म गर्छु। अल्टरनेटिभ वानको लागि मेरो फर्मुला यही हो, जहाँ चाहिँ डी अल्टरनेटिभ वानको लागि डिस्टेन्स सेभ कति हो, यो चाहिँ डिस्टेन्स सेभ है, डी भनेको डिस्टेन्स सेभ, टी भनेको टाइम सेभ। डिस्टेन्स सेभ कति हो अल्टरनेटिभ वानको लागि -10, -10 भनेको केमा छ, किलोमिटरमा। 1 किलोमिटर भनेको यति माइल छ भनेपछि मैले के गरेँ, 0.621ले मल्टिप्लाई गरिदिएँ, प्लस 0.5 टी, टी भनेको कति हो, 25 हो। यहाँबाट मेरो भ्यालु मात्रै पुट गरेको, डी भनेको -10, यतिलाई मल्टिप्लाई गरेर माइलमा गयो, माइनस 0.5, टाइम भनेको 25 छ, फेरि यहाँबाट फेरि 4.5 को पावर 0.5, यहाँबाट P1 आयो। सिमिलरली P2 निकाल्नको लागि distance save 0, time save 5 हो। डिस्टेन्स सेभ 0 कन्भर्टै गर्नु परेन, टाइम सेभ भनेको 5 हो, डिस्टेन्स सेभ डी भनेको 0 हो, टाइम सेभ भनेको 5 हो। यहाँबाट मेरो के आयो, P2 पनि आयो। सिमिलरली P3 निकाल्नको लागि हेर्नु त ल, डिस्टेन्स सेभ यो हो, टाइम सेभ यो हो। डिस्टेन्स हामी माइलमा लानु पऱ्यो भनेपछि 5 इन्टु 0.61 गर्नु पऱ्यो, 5 इन्टु 0.61 यो भनेको डिस्टेन्स सेभ, 20 भनेको time save, distance save time save value मात्रै पुट गरेको, यो इक्वेसनमा भ्यालु मात्रै पुट गरेको, अरू केही पनि होइन। भनेपछि यहाँबाट मेरो के आयो, यहाँ तिनवटा मध्ये मेरो के आयो, सबैभन्दा हाइएस्ट पर्सेन्टेज कसको छ, अल्टरनेटिभ रुट 2 को छ। भनेपछि option 2 is best because having highest diversion. भनेपछि सबैभन्दा धेरै डाइभर्सन कसको छ, अल्टरनेटिभ अथवा डाइभर्जन 2 को मेरो के छ भन्दाखेरि, अथवा अल्टरनेटिभ 2 को मेरो के छ, हाइएस्ट पर्सेन्ट छ भने highest percent of diversion alternative 2 को छ भने हामीले के गर्छौँ, अल्टरनेटिभ 2 नै हामी चाहिँ सेलेक्ट गर्छौँ। यति गरिसकेपछि हाम्रो चाहिँ के भयो, आजको लागि कन्टेन्ट सकियो। नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बाई बाई, टेक केयर।